नमस्कार, तपाईहरुलाई म नेपाल अनलाइन स्कुलमा स्वागत गर्न चाहन्छु। आज म बिजनेस म्याथमेटिक्स क्लास 12 को बिजनेस म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्री भन्ने च्याप्टरको केही न्युमेरिकलहरू गराउन जाँदैछु। यस्तो न्युमेरिकलहरू म आज गराउन जाँदैछु जुन तपाईले इक्जाममा बारम्बार सोधिने गर्छ। इक्जाममा पुराना सोधिएका क्वेसनहरूको म सोलुसनहरू गर्नेछु आज तपाईहरुलाई। तपाईले ध्यान दिएर सुनिदिनुहोला। सर्वप्रथम म तपाईहरुलाई 2057 मा सोधिएको एनइबी इक्जाममा सोधिएको क्वेसन गर्न जाँदैछु। कोअर्डिनेट ज्योमेट्री यस्तो च्याप्टर हो, हाम्रो डेली लाइफमा पनि युज हुने गर्छ कोअर्डिनेट ज्योमेट्री। कोअर्डिनेट ज्योमेट्रीको फिल्ड चाहिँ एकदम एडभान्स छ। कोअर्डिनेट ज्योमेट्री चाहिँ ग्राफिकल रिप्रेजेन्टेसनमा चाहिँ हाम्रो बेस छ। कोअर्डिनेट ज्योमेट्री भनेको मतलब जुन तपाईले देख्नुहुन्छ यो ग्राफ, हाम्रो एक्सिस छ, यो एक्सिस छ, एक्स एक्सिस, यो वाइ एक्सिस छ। यो जुन मैले देखाइरहेको छु यो दुईटा एक्सिस, यो चाहिँ हाम्रो टु डाइमेन्सन बेसमा छ। हामीले जति पनि हिसाब गर्छौँ क्लास 12 को बिजनेस म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीमा सबै टु डाइमेन्सनमा बेस छ। कोअर्डिनेट ज्योमेट्री चाहिँ हाम्रो थ्री डाइमेन्सनमा पनि हुन्छ, तर हामीले चाहिँ यसमा चाहिँ हाम्रो फोकस चाहिँ केमा हुन्छ, टु डीमा हुन्छ। सो टु डी भनेको मतलब हाम्रो लेन्थ र ब्रेथलाई मात्र हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। जस्तो यो एउटा कुनै पोइन्ट छ, यसलाई के भन्न सकिन्छ, कोअर्डिनेट भन्न सकिन्छ। जस्तो यसको मतलब के हो भन्दाखेरि यो पोइन्ट चाहिँ एक्स एक्सिसबाट एक्स डिस्टेन्स टाढा छ र वाइ एक्सिसमा ओरिजिनबाट यो चाहिँ यति वाइ डिस्टेन्स छ भने यति एक्स डिस्टेन्स छ भन्न खोजिएको हो यो पोइन्ट। अब यसरी हामीले पोइन्टबाट चाहिँ पोइन्ट चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ ग्राफमा। भनिसकेपछि यस्तै यो पोइन्टलाई चाहिँ हामीले कुनै अब्जेक्ट मान्न सक्छौँ। सो अब्जेक्टलाई चाहिँ कुनै पनि हाम्रो अब्जेक्ट चाहिँ कहाँ छ भन्ने कुरो ग्राफमा रिप्रेजेन्ट गर्न सकिन्छ। अब जस्तो तपाईँले हाम्रो के छ भन्दाखेरि एयरलाइन्समा प्लेनहरू उडिरहेको हुन्छ। अब प्लेनहरू उडिरहेको हुँदाखेरि हामीलाई प्लेनको एक्चुअल पोजिसन कहाँ छ भन्ने कुरो म्यापमा देखाउन पर्यो भने पनि यस्तै ग्राफकै युज हुने गर्छ, तर त्यहाँ चाहिँ अलि एडभान्स किसिमले हुन्छ है। सो ग्राफको एप्लिकेसन चाहिँ धेरै छ। अब म तपाईहरुलाई 2057 को क्वेसनहरू गर्छु। अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईले मेन कुरा फर्मुलाहरू जान्न आवश्यक छ। केही फर्मुलाहरू छन्, केही फर्मुलाहरू त्यो तपाईलाई थाहा भइसकेपछि तपाईले सजिलै गर्न सक्नुहुन्छ कोअर्डिनेट ज्योमेट्रीको न्युमेरिकलहरू। अब म चाहिँ आज तपाईलाई सुरुमा 2057 को क्वेसन गर्न चाहन्छु। 2057 को क्वेसन यस्तो सोधिएको छ, सेक्सन फर्मुलाबाट सोधिएको छ क्वेसन। सेक्सन फर्मुला क्वेसन के छ भन्दाखेरि a point divides internally the line joining the point 3, 5 and 7, 5 in the ratio of 3:4. Find the coordinate Of that point. अब हामीलाई यसमा चाहिँ पोइन्ट सोधिएको छ। यस्तो पोइन्ट पत्ता लगाउनुहोस् जसले चाहिँ लाइन जोइनिङ गरेको दुईटा पोइन्टहरू छ, 3, 15 र 7, 5 छ। यो पोइन्टलाई चाहिँ यो लाइन छ नि जुन, यो पोइन्टबाट कुनै पनि लाइन बन्नको लागि मिनिमम पनि दुईटा पोइन्ट चाहिँ हामीलाई चाहिन्छ है। दुईटा पोइन्ट बिना हामीले लाइन ड्र गर्नै सक्दैनौँ है। सो मिनिमम पनि दुईटा लाइन त चाहिन्छ नै चाहिन्छ। सो अब यो दुईटा पोइन्ट दिएको छ हामीलाई, यसबाट हामीले लाइन जोइनिङ टु पोइन्ट्स भनेपछि यसले चाहिँ लाइन फर्म भएको छ। अब यो लाइनलाई चाहिँ यसरी डिभाइड्स गर्न पर्यो, 3:4 को रेसियोमा डिभाइड गर्ने त्यो पोइन्ट पत्ता लगाउनुहोस् भनेको छ। सपोज अब त्यो पोइन्ट चाहिँ इन्टर्नल्ली भनेपछि हाम्रो यो पोइन्टको बिचमा पर्छ। इन्टर्नल्ली भनेपछि सपोज PXY भन्ने पोइन्ट छ, यो पोइन्टले चाहिँ के गर्छ हाम्रो 3:4 को रेसियोमा चाहिँ डिभाइड गर्छ। 3:4 को रेसियोमा डिभाइड गर्छ भनेपछि अब हाम्रो काम भनेको यो भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। यो पोइन्ट अथवा कोअर्डिनेट पनि भन्छौँ हामीले यसलाई। अब जेनरली अब तपाईँले अब सल्भ गर्ने बेला दिएको गिभनहरूलाई चाहिँ लेख्न पर्ने हुन्छ। अब जेनरली हामीले कसरी डिनोट गर्छौँ भन्दाखेरि x1 y1, अब x1 y1 ले चाहिँ 3, 15लाई, x2 y2 ले 7, 5 भनेर लेख्छौँ। अब रेसियोलाई m is to m is to n भनेर लेखे पनि हुन्छ तपाईँले, अथवा m1 m2 भनेर लेखे पनि हुन्छ है, जे भनेर लेखेर गर्दा नि हुन्छ। अब म चाहिँ यहाँ तपाईँलाई m1 is to m2 भनेर लेखिदिन्छु, तपाईँलाई जुन सजिलो लाग्छ त्यो लेख्न सक्नुहुन्छ। जेनरली हामीले यो दुईवटा एमएन अथवा m1 m2 जे भने लिन सक्छौँ। अब 3:4 छ। अब 3:4 छ भनेपछि अब हामीलाई सोधिएको छ PXY is equals to what भन्न सक्छौँ। अब PXY भनेर अब तपाईँले सुरुमा सानो ल्याङ्ग्वेज पनि लेख्न सक्नुहुन्छ है, let us consider भनेर, let us consider PXY be the point that divides the line joining 3, 15 and 7, 5 in the ratio of 3:4 भनेर लेख्नै सक्नुहुन्छ। मैले यहाँ डाइरेक्टली PXY भनेको के हो वाट भने। अब from section formula चाहिँ हाम्रो दुईटा छ। सेक्सन फर्मुला अब हामीले यहाँ गर्न जान लागेको कुन हो, इन्टर्नल डिभिजनको लागि हो। We have, हामीसँग के छ भन्दाखेरि एक्स वाइको फर्मुला के छ भन्दाखेरि m1 x2 plus m2 x1, m1 plus m2 m1 y2 plus m2 y1 upon m1 plus m2। यो चाहिँ हाम्रो इन्टर्नल डिभिजनको सेक्सन फर्मुला हो। अब इन्टरनल डिभिजन सेक्सन फर्मुला यो भनिसकेपछि अब एक्सटर्नलमा के हुन्छ भन्दाखेरि सिर्फ प्लसको ठाउँमा तपाईँको माइनस मात्र हुन्छ, अरू प्रोसेस सबै सेम हुन्छ। सो म अब सरासर तपाईँले माथि दिएको गिभन भ्यालुहरू हाल्न सक्नुहुन्छ। अब m1 भनेको के छ हाम्रो 4 छ, x2 भनेको के छ 7 छ, m2 भनेको के छ 4 छ, x1 भनेको के छ 3 छ, अपन m1 भनेको के छ 3 छ, m2 भनेको के छ 4 छ, m1 भनेको के छ 3 छ, y2 भनेको कति छ 5 छ, प्लस m2 भनेको कति छ 4 छ, इन्टु y1 भनेको कति छ 15 छ, अपन 3 प्लस 4 गर्न सक्नुहुन्छ यसरी। अब यसरी गरिसकेपछि म डाइरेक्ट एन्सर लेखिदिन्छु यसको। 7 तिया 21 भइहाल्यो, प्लस 4 4 तिया 12 भइसक्यो भनेपछि कति हुने भयो 33/7 अनि 75/7 हुने भयो। अब तपाईँले यहाँ रफमा पनि गर्न सक्नुहुन्छ। 15 इन्टु 4 भनेको कति हुन्छ 20 0 हुने भयो, 2 भएपछि 6 हुने भयो, 60 प्लस 15 गर्नुभयो भने कति हुन्छ? 5 7 75 हुन्छ। 75 मैले यहाँ लेखेको छु है। अब यो चाहिँ हाम्रो के हुने भयो? हामीलाई चाहिएको पोइन्ट यही नै हो एन्सर। तपाईँले ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ, therefore the point 3, 7 7 and 7, 17 upon 7 divides the line joining the point 3, 15 and 7, 5 in the ratio of 3:4 भनेर लेख्न पनि सक्नुहुन्छ। अब यसरी सल्भ। अब एक्सटर्नल, यदि तपाईँलाई एक्सटर्नलको यसमै एक्सटर्नल पनि सोध्न सक्छ। एक्सटर्नलमा मैले के भने, सिर्फ के हुन्छ, प्लसको ठाउँमा माइनस मात्र हुन्छ। तपाईँले सजिलै गर्न सक्नुहुन्छ, गाह्रो छैन खासै। अब तपाईँले अब अर्को क्वेसन सोधिएको छ हाम्रो। अब हामी अर्को क्वेसनमा लाग्नेछौँ। अर्को क्वेसन सोधिएको छ के भन्दाखेरि, find the equation of the straight line through the point 2, 3 and making equal intercepts on the axis। अब तपाईँले सल्भ गर्नु अघि चाहिँ क्वेसन चाहिँ राम्ररी पढ्नु होला। पहिला सुरु क्वेसनलाई बुझ्ने प्रयास गर्नु होला। क्वेसन बुझिसकेपछि तपाईँले सजिलै सल्भ त्यसको सोल्युसन पाउन सक्नुहुन्छ। जस्तो हामीलाई के दिएको छ, के पत्ता लगा भनेको छ भन्दाखेरि इक्वेसन पत्ता लगा अरे। के को इक्वेसन पत्ता लगा? स्ट्रेट लाइनको इक्वेसन पत्ता लगा। त्यो इक्वेसन लाइन कहाँबाट पास भइरहेको छ? फेरि 2, 3बाट पास भएको छ। And making equal intercept on the axis। अब एक्सेस भनेको के हो? मैले अघि भनिसकेँ। एक्सेस हाम्रो कुन छ? दुईवटा एक्सेसहरू छ, X axis and Y axis। X axis र वाइ एक्सेस छ। अब यसलाई जेनरली एक्स, यसलाई एक्स ड्यास पनि भनिन्छ, वाइ वाइ ड्यास पनि लेखिन्छ। अब यो एक्सेस छ। अब एक्सेसमा चाहिँ के हुन्छ? इन्टरसेप्ट बनाउँछ भनेको छ स्ट्रेट लाइनले है। अब 2, 3 कहाँ हुन्छ? तपाईँले गेस गर्न पनि सक्नुहुन्छ। जस्तो 1 यहाँ छ, 2 यहाँ छ, 1 यहाँ छ, 2 छ भनेपछि 1 2 1 2 3 यहाँ छ भनेपछि 2, 3 भनेपछि 2 units away from origin on X axis र 3 युनिट चाहिँ माथि हुन पर्यो why axis. भनेपछि कहाँ पर्ने भयो? यहाँ पर्ने भयो। भनेपछि यो पोइन्टबाट पास हुन्छ भने कति? 2, 3 पास हुन्छ। भनेपछि अब स्ट्रेट लाइन कस्तो होला? स्ट्रेट लाइन, यो स्ट्रेट लाइन सोधिएको छ हाम्रो। अब यसले इक्वल इन्टरसेप्ट बनाउँछ भनेपछि इन्टरसेप्ट भनेको चाहिँ कुनै पनि लाइनले एक्सिसलाई काटेपछि बन्ने जुन काटेको भाग हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? इन्टरसेप्ट भनिन्छ। जस्तो यति भागलाई चाहिँ के भनिन्छ? Why intercept भन्न सकिन्छ भनी यसलाई के भनिन्छ? एक्स इन्टरसेप्ट भनिन्छ। भनेपछि हो, यो इन्टरसेप्टहरू फेरि के भनेको छ? मेकिङ इक्वल इन्टरसेप्ट भने। एक्सेस भनेपछि के हो? एक्सेस भनेको चाहिँ एक्स एक्सिस र why axis भन्न खोजेको है। अब मेकिङ इक्वल इन्टरसेप्ट भनेपछि तपाईँले यसको र यसको डिस्टेन्स चाहिँ के छ? बराबर छ, क्वेसनले भनेको छ। अब यसको सोल्युसन के हुन्छ? हाम्रो इन्टरसेप्ट फर्मुला तपाईँले याद गर्नुपर्ने हुन्छ। इन्टरसेप्ट फर्मुला तपाईँलाई याद होला, X by A plus Y by B is equals to 1 भनिन्छ। ए, यो दुईवटा ए र बीले के जनाउँछ? इन्टरसेप्ट जनाउँछ।
बीले के जनाउँछ? वाइ इन्टरसेप्ट। एले के जनाउँछ? X intercept. तपाईँलाई सम्झिन गाह्रो हुन्छ भने वाइको मुनि जे छ त्यसले वाइ इन्टरसेप्ट जनाउँछ, एक्सको मुनि जे छ त्यसले एक्स इन्टरसेप्ट जनाउँछ भनेर सम्झिनुहोस्। अब हाम्रो क्वेसनमा के भनेको छ? ए र बी चाहिँ के भनेको छ? सेम भनेको छ। सो हामीले के लेख्न सक्छौँ, अब कसरी गर्न सक्छौँ भन्दाखेरि अब यो हाम्रो इक्वेसन छ, यो त हाम्रो इन्टरसेप्टको इक्वेसनै भयो, हामीलाई थाहा भएको, यो त पहिलेदेखि थाहा भएको इक्वेसन भयो। अब x upon a plus y upon a is equals to 1 लेख्न सकिन्छ। सिन्स के हुन्छ? A is equals to b हुन्छ, ए इक्वल्स टु बी छ नि त, किनकि हाम्रो यहाँ इक्वल भनेको छ, ए इक्वल्स टु बी भनेको छ। भनेपछि के हुने भयो? अब यसलाई एलसिएम लिनुहोस्, एलसिएम लिएपछि x plus y upon a हुने भयो, 1 हुने भयो, x plus y is equals to के हुने भयो? ए हुने भयो। अब यहाँ के हुन्छ भन्दाखेरि इक्वेसन पत्ता लगाउने बेलामा जस्तो ए को भ्यालु हामीलाई थाहा छ त? छैन नि। ए को भ्यालु थाहा छैन भनेपछि हाम्रो अब टास्क के हुन्छ भन्दा, हाम्रो काम के हुन्छ भन्दाखेरि ए को भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। अब ए को भ्यालु पत्ता लगाउनको लागि हामीलाई केही क्लुहरू दिएको छ। त्यो क्लु भनेको के हो भने अब यो इक्वेसन त हो, हाम्रो इक्वेसन यही हो, तर हामीलाई ए को भ्यालु थाहा छैन भनेपछि ए को भ्यालु पत्ता लगाउन हामीले के गर्छौँ? अब यो पोइन्ट चाहिँ यो इक्वेसनबाट पास हुन्छ भनेको छ यो पोइन्ट, भनेपछि यो भ्यालु हामीले एक्स र वाइमा हाल्दाखेरि के हुनुपर्छ? सेटिस्फाई हुनुपर्छ। सेटिस्फाइड भइसकेपछि के को भ्यालु पनि आउँछ? ए को भ्यालु पनि आउँछ। ए को भ्यालु फेरि हामीले यही इक्वेसनमा गएर यही इक्वेसनमा हाल्छौँ फेरि, अनि त्यो चाहिँ हामीलाई जुन चाहिएको इक्वेसन हो त्यो चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ। सो अब हामीले के लेख्न सक्छौँ भन्दा since 2, 3 passes, since 2, 3 होइन, 2, 3 passes straight line passes through 2, 3। So अब के हुन्छ? पास हुन्छ भनेपछि यो भनेको अगाडिको चाहिँ के हो? एक्स हो, पछाडिको के हो? वाइ हो। जहिले पनि त्यही हुन्छ है। तपाईँले सम्झनु पर्ने के हुन्छ भन्दा अगाडि जहिले पनि एक्स हुन्छ, पछाडि के हुन्छ? वाइ हुन्छ। एक्स कमा वाइको फर्ममा चाहिँ हामीले के गर्छौँ? कोअर्डिनेटलाई रिप्रेजेन्ट गर्छौँ जहिले पनि। थ्री डाइमेन्सनको केसमा के हुन्छ? एक्स कमा वाइ कमा जेड हुन्छ, जुन तपाईँलाई अहिले आवश्यक छैन है। अहिले चाहिँ हामीलाई यहाँ जम्मा टु डाइमेन्सनको कुरा गरिरहेको छ। सो हामीले एक्स कमा वाइको फर्ममा चाहिँ के लेख्छौँ? कोअर्डिनेटलाई रिप्रेजेन्ट गर्छौँ, जनाउँछौँ भन्न खोजेको। अब पासेस थ्रु यो भनेपछि अब एक्सको ठाउँमा के राख्छौँ हामीले? टू राख्छौँ यो इक्वेसनमा। वाइको ठाउँमा के राख्छौँ? थ्री राख्छौँ। Is equals to के हुने भयो? ए हुने भयो। There for ए को भ्यालु कति आयो? 5 आयो। ए को भ्यालु 5 आयो भनेपछि यो हामीले इक्वेसन 2 भनेर सपोज गरेको छौँ भने यसलाई के हुन्छ अब? Putting value of a in equation second के हुन्छ? X plus y is equals to 5 हुन्छ, which is required equation of straight line। मैले अघि नै भनिसकेको थिएँ, ए को भ्यालु जुन हामीले ए को भ्यालु झिक्छौँ त्यो यहाँ राख्छौँ। जहिले पनि इक्वेसन भनेपछि इक्वेसनमा के हुन्छ? एक्स र वाइको भ्यालु चाहिँ अननोन हुन्छ, जहिले थाहा हुँदैन हामीलाई, एक्स र वाइ भनेर हुनैपर्छ इक्वेसनमा है। सो अब यो भइसकेपछि हाम्रो के हुन्छ? यो इक्वेसन हामीलाई चाहिएको फाइनल एन्सर नै यही हो। यदि तपाईँले गर्नुभयो भने तपाईँले 5 मार्क्स पाउनुहुन्छ। अब हामी अर्को फरक किसिमको क्वेसन गर्न जाँदैछौँ। जस्तो अर्को सिम्पल क्वेसन छ हाम्रो, के छ भन्दाखेरि find the point of intersection of the straight lines x minus 3y plus 4 is equals to 0 and 7x plus 4y plus 8 is equals to 0। हामीलाई यहाँ के सोधिएको छ भन्दाखेरि इन्टरसेक्सन पोइन्ट सोधिएको छ। जहिले पनि तपाईँले ख्याल गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि इन्टरसेक्सन पोइन्ट भनेको चाहिँ कुनै पनि जोडिएको पोइन्ट भनेको, स्ट्रेट लाइन जोडिएको पोइन्ट भनेको कि इन्टरसेक्सन पोइन्ट भनेको। अब त्यो पोइन्ट कसरी झिक्न सकिन्छ भन्दा त्यो पक्कै पनि तपाईँलाई दुईवटा इक्वेसन दिएकै हुन्छ, इन्टरसेक्सन दुई अथवा दुईभन्दा बढी दिनै पर्छ इन्टरसेक्ट हुन है। लाइन आफै एक्लै त इन्टरसेक्ट हुँदैन। भनेपछि अब दुईवटा इक्वेसन दिएछ भने त्यसलाई हामीले सल्भ गऱ्यौँ भने जुन सोलुसन आउँछ त्यो नै हाम्रो इन्टरसेक्सन पोइन्ट हुन्छ। जहिले पनि तपाईँले ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि जहिले पनि जुन इक्वेसन दिएको हुन्छ त्यसलाई सल्भ गर्नुहोस्, एक्स र वाइको भ्यालु आउँछ, त्यसलाई के भनिन्छ? इन्टरसेक्सन पोइन्ट भनिन्छ। अब सपोज अब यो इक्वेसन छ, जस्तो यो स्ट्रेट लाइनको इक्वेसन हो, स्ट्रेट लाइनको सपोज यस्तो छ भने अब यो भनेको यस्तो छ भनेपछि यो पोइन्टमा त यिनीहरू इन्टरसेक्ट भनेको छ नि त, भइरह नि त यो हो। यो पोइन्ट चाहिँ हामीलाई सोधिरहेको छ। यदि यो पोइन्ट नपाउने केस भनेको कतिखेर हुनसक्छ भन्दाखेरि यदि यो पोइन्टहरू के हुन सक्छन्, प्यारलल भयो भने दुईवटा लाइन्सहरू प्यारलल भयो भने तिनीहरूको इन्टरसेक्सन पोइन्ट कहिले पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्न र हुँदा पनि हुँदैन, किनकि यो कहिले पनि मिट हुँदैन यिनीहरू पोइन्ट। तपाईँले जतिसम्म लम्ब्याउनुहोस्, इन्फाइनाइटसम्म तन्काउनुहोस् यसलाई, कहिले पनि यो पोइन्ट जोडिँदैन। यसको मतलब के हो? यो दुईवटा इक्वेसनको चाहिँ, यो दुईवटा स्ट्रेट लाइनको इक्वेसनको सोलुसन कहिले पनि छैन भनेको मतलब दुईवटा इक्वेसन तपाईँलाई दिएको छ भने त्यसको सोलुसनै हुँदैन के, बुझ्नुभयो नि? सोलुसनै हुँदैन भनेपछि त्यो दुईवटा लाइन्सहरू के छन्? प्यारलल छन् भन्ने बुझिन्छ। अब तपाईँलाई हाम्रो यो केसमा के छ? अब यसले सिधै find the intersection point of the straight lines भनेर दिएको छ। पक्कै पनि यो त जोडिएको छ, कुनै न कुनै पोइन्टमा जोडिएको छ। सपोज यो पोइन्टमा जोडिएको छ है। सपोज यो x minus 3 y plus 4 हो भने यो 7 x plus 4 y plus 8 हो भने अब स्ट्रेट लाइन कसरी बन्छ भन्नुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने स्ट्रेट लाइन बनाउनको लागि तपाईँले जस्तो यो इक्वेसनबाट स्ट्रेट लाइन कसरी बन्छ थाहा पाउन चाहनुहुन्छ भने के गर्न सक्नुहुन्छ तपाईँले? 7 x plus 4 y plus 8 is equals to 0 गर्नुहोस् है। अब यसमा चाहिँ सपोज यसलाई एफएक्स भनेर सपोज गरे पनि हुन्छ, एफएक्स होइन एक्सै लेख्नुहोस्, ठिक छ यतिकै। अब तपाईँले एक्सको भनेको मतलब एक्सको कुनै एउटा भ्यालु चुज गर्नुहोस्, पहिला सुरु एक्स र वाइ लेख्नुहोस्। अब एक्सको भ्यालु चुज गर्नुहोस्। एक्सको भ्यालु चाहिँ हामीलाई दुईवटा पोइन्ट भएपछि मिनिमम पनि स्ट्रेट लाइन बन्न कतिवटा पोइन्ट चाहिन्छ? दुईवटा पोइन्ट चाहिन्छ। दुईवटा पोइन्ट बिना हामीले स्ट्रेट लाइन बनाउन सक्दैनौँ। दुई वा दुईभन्दा बढी, मिनिमम पनि दुईवटा, एटलिस्ट टु पोइन्ट चाहियो हामीलाई। भनेपछि अब एक्सको भ्यालु सपोज हामीले सिम्पली जेरो लिइदिउँ। जेरो लियो भने के हुने भयो? जेरो लियो भने के हुने भयो? 7 into 0 plus 4 y plus 8 is equals to 8 हुने भयो। 7 इन्टु 0 0 भइहाल्यो, 4 y plus 8 is equals to 0 हो। वाइको भ्यालु कति आउँछ? -8/4 आउने भयो, भनेको मतलब -2 आउने भयो। भनेपछि यो एउटा कोअर्डिनेट भयो। अब अर्को पत्ता लगाउनु छ भने सेभेन एक्सको भ्यालु अहिले के लिनुहोस्? वान लिनुहोस्। अहिले एक्सको भ्यालु कति लिनुभएको थियो? जेरो लिनुहोस्। अब वान लिनुहोस्। तपाईँले यहाँ एक्सको भ्यालु जेरै लिनुपर्छ भन्ने छैन, जति पनि लिन सक्नुहुन्छ। मैले चाहिँ किन लिएको भन्दाखेरि सानो जेरो भ्यालु लिएपछि त सजिलै गर्न सकिन्छ नि त। ठुलो भ्यालु लिनुभयो, फाइभ लिनुभयो, सिक्स लिनुभयो भने अब सिक्सको मल्टिपल फेरि हान्नु पऱ्यो है। सकेसम्म हामीले सिम्पल बनाउने हो प्रब्लमलाई। सो अब 7 इन्टु 1 7 भइहाल्यो, 4 into y plus 8 is equals to 0 हुने भयो। भनेपछि अब यहाँ कति हुने भयो? 4 y minus 8 minus 7। Equal sign भन्दा हामीले अब लेफ्ट अथवा राइट यसको सार्यौँ भने चाहिँ के हुन्छ? प्लस माइनस हुन्छ, माइनस प्लस हुन्छ, डिभाइड मल्टिप्लाई हुन्छ, मल्टिप्लाई डिभिजनमा जान्छ। भनेपछि यसमा कति हुने भयो? -15 हुने भयो। फोर why अब वाइ भनेको के हुने? -15/4 हुने भयो। यसलाई फ्रेक्सनमै पनि लेख्न सक्नुहुन्छ अथवा यसलाई डेसिमलमा पनि लान सक्नुहुन्छ। अब वान हाल्दा कति आउँदो रहेछ? -15/4 हुन्छ। अब यो दुईवटा पोइन्ट भइसकेपछि यो दुईवटा पोइन्ट आयो, -2, 0 1, -15/4 आयो भनेपछि यसलाई सिम्पली जोडिदिनुहोस्, स्ट्रेट लाइन भइहाल्यो। हो, यसरी स्ट्रेट लाइन बनेको हुन्छ यो क्वेसनबाट है। मैले यो तपाईँलाई क्वेसनले सोधिएको भन्दा पनि बाहिर गएर सिकाइरहेको छु यो। अब हामी आफ्नो सोलुसनमा आउँछौँ। अब सोलुसनमा हाम्रो के छ? इक्वेसन दिएको इक्वेसनमा -3y plus 4 is equals to 0 छ, 7x plus 4y plus 8 is equals to 0 छ। अब यसलाई 1 भनेर सपोज गर्नुहोस्, यसलाई 2 भनेर सपोज गर्नुहोस्। 1 र 2 भनेर सपोज गरेपछि के हुन्छ? अब यसलाई सल्भ गर्ने धेरै तरिका हुन्छ। सब्सटिट्युसन मेथडबाट पनि गर्न सक्नुहुन्छ तपाईँले, सिम्पली अब एडिसन सब्ट्र्याक्सन गरेर पनि गर्न सक्नुहुन्छ। अब यसलाई एडिसन सब्ट्र्याक्सनबाट गर्ने हो भने कसरी गर्न सक्नुहुन्छ? जस्तो हाम्रो अब एम, हाम्रो उद्देश्य के हुन्छ भन्दाखेरि कि त एक्सको भ्यालु झिक्न पऱ्यो पहिला सुरु, कि त वाइको भ्यालु झिक्न पऱ्यो। अब यसमा तपाईँले हेर्न सक्नुहुन्छ, 7 इक्वेसन वानमा 7ले मल्टिप्लाई गरेर घटाउने हो भने, टूबाट घटाउने भने के हुन्छ? यहाँ पनि 7 छ, यहाँ पनि मैले 7 गरेँ भने इक्वल हुन्छ। माइनस गर्दाखेरि के हुने भयो? यो पार्ट के हुने भयो? एक्सको पार्ट त के हुने? जेरो हुने भयो। जेरो हुने भएपछि बाँकी रह्यो वाइको पार्ट, भनेपछि वाइको भ्यालु झिक्न सजिलो भयो नि त। हो, त्यसरी तपाईँले सोच्नुपर्ने हुन्छ। अब हामीले के लेख्छौँ भन्दाखेरि multiplying equation first by 7 and subtracting from equation 2। अब इक्वेसन 2 पहिला लेखौँ, किनकि यसबाट घटाउने हो। तपाईँले 1बाट 2, 2बाट 1 जे गर्दा पनि हुन्छ, जसरी घटाइ नि हुन्छ। तर मेन भनेको हाम्रो एम भनेको एउटा कुनै भेरिएबल, कुनै पनि एक्स अथवा वाइलाई चाहिँ हाम्रो हटाउनु पर्ने हुन्छ। एक्स अथवा वाइलाई हटाएपछि एक्स अथवा वाइको भ्यालु आउँछ नि त। एक्स हटाउनु भयो भने वाइको भ्यालु आउने भयो, वाइ हटाउनु भयो भने एक्सको भ्यालु आउनु भयो। सो माइनस, अब इक्वेसन वानलाई मल्टिप्लाई गर्दा सेभेनले कति हुन्छ? सेभेन एक्स माइनस सात तिन 21 why plus सात चौको 28 is equals to 0 हुन्छ। 0 इन्टु 7 0 हुन्छ। इक्वलभन्दा पछाडिको पार्टलाई पनि तपाईँले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। प्रायः हामी यहाँ झुकिन्छौँ है यस्तो कुराहरूमा। सो अब के हुन्छ माइनसले गर्दाखेरि? अब माइनसले मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ साइनहरू चेन्ज हुन्छ। माइनस आउने बित्तिकै तपाईँले ख्याल गर्नुपर्ने कुरा हुन्छ, मेन विशेष गरी साइनमा ख्याल गर्नुपर्ने कुरा हुन्छ। सो माइनस गर्नुभयो, यहाँ त प्लस छ अलरेडी, केही छैन भने त प्लस हुन्छ हाम्रो। प्लस माइनस के हुन्छ? माइनस हुन्छ। यो पार्ट काटिन्छ भनेपछि जेरो लेख्न पऱ्यो, नलेखे पनि भयो। अब माइनस माइनस के हुन्छ? प्लस हुन्छ। Plus minus minus plus minus हुन्छ, अथवा प्लस माइनस जे भने पनि माइनसै हुन्छ। भनेपछि अब यो पार्ट केमा चेन्ज भइसक्यो? प्लसमा। भनेपछि 21y plus 4y भनेको के हुन्छ? 25y, 25y हुने भयो। अब यसमा त यो त माइनस छ भनेपछि कति हुन्छ यसमा? माइनस 8 हुने भयो। भनेको मतलब यो भनेको 8 माइनस 28 गरे जस्तो हो, भनेको माइनस 8 आउँछ नि। हो, यो चाहिँ मैले यहाँ लेखेको छु। अब इक्वल्स टु 0 हुने हो। अब एटलाई यतापट्टि लान्छौँ हामीले राइट ह्यान्ड साइडतिर, is equals to कति हुने? 8 हुने भयो। देयरफोर why भनेको कति हुने भयो? ए, 8 घटाउनु यहाँ, सरी, यहाँ 20 हुन्छ। 8 माइनस 28 गर्दा माइनस कति हुने भयो? 20 हुने भयो। भनेपछि यहाँ माइनस 20 छ भनेपछि यतापट्टि आएपछि के हुन्छ? प्लस 20 हुन्छ। यो भनेको कति हुने भयो? 20 बाई 25 हुने भयो। 20 बाई 25 भनेको कति भन्दा 4/5 हो। लोएस्ट टर्ममा लहु मैले, तपाईँले एन्सर पनि लोएस्ट टर्ममा लाँदाखेरि राम्रो हुन्छ जहिले पनि है। अब यो भ्यालु why value चाहिँ इक्वेसन वान अथवा टूमा जुनमा राखे पनि हाम्रो एक्सको भ्यालु त आइहाल्छ। सो तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ राख्न सक्नुहुन्छ। Putting y is equals to 4/5 in equation कहाँ राख्ने? सपोज ल मैले एकमा राखिदिएँ, एकमा राखेँ, तपाईँले टूमा पनि राखेर गर्न सक्नुहुन्छ, एउटै कुरो, जस्ट जहाँ राखे पनि एन्सर एउटै आउँछ। एक्स माइनस 3 इन्टु वाइको भ्यालु कति छ अरे? यहीँ हामीले भनेको छौँ 4/5 भनेछौँ, plus 4 is equals to 0 हुने भयो। यो भनेको के हुने भयो?
माइनस 12/15 प्लस 4 इज इक्वल्स टु 0 हुने भयो। अब एक्स भनेको के हुन्छ? 4। अब तपाईँले डाइरेक्ट मैले यसको एन्सर चाहिँ डाइरेक्ट लेखिदिन्छु। डाइरेक्ट कति हुन्छ भन्दाखेरि 8/5 हुन्छ हाम्रो। तपाईँले क्यालकुलेटर युज गर्न सक्नुहुन्छ है। अब हाम्रो एन्सर के हुन्छ? Therefore the point of intersection, हाम्रो उद्देश्य के थियो? पोइन्ट अफ इन्टरसेक्सन पत्ता लगाउनु पर्ने थियो। सल्भ गर्दा जुन भ्यालु आउँछ त्यही नै इन्टरसेक्सन पोइन्ट हुन्छ, मैले भनिसकेको छु हो। सो अब यो चाहिँ हाम्रो फाइनल एन्सर हो। यति गर्नुभयो भने तपाईँले 5 मार्क्स पाउन सक्नुहुन्छ। अब म डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसन मात्र गराउँछु आज तपाईँलाई। सो अब हामी मिड पोइन्ट फर्मुलाको एउटा क्वेसन गर्छौँ। मिड पोइन्ट फर्मुला है। Mid point formula भनेको के हो? मिड भनेको के हो? मिड भनेको बिचको पोइन्ट फर्मुला। मिड भनेको बिचको भनेपछि अब कुनै पनि जेसुकै जोमेट्रिक सेप होस्, स्ट्रेट लाइन होस् होइन, सपोज स्ट्रेट लाइन छ, स्ट्रेट लाइन अब मिड पोइन्ट पत्ता लगाउनुहोस् भन्यो भने के हो? यो र यो पोइन्ट छ भनेपछि यसको बिचको पोइन्ट पत्ता लगाउनुहोस् भनेको हो नि त। भनेपछि अब एक्स वान why one छ यो, अब यो एक्स टू वाई टू छ भने अब यसको यो पोइन्ट के हुन्छ भन्दाखेरि अब यो पोइन्ट एक्स वाइ भनेर मैले सपोज गरेँ भने यो बिचको पोइन्ट हो नि त। अब एक्स वाइलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि x one plus x two by two, हाफले divide गरेपछि के हुन्छ? बिचको पोइन्ट आउँछ नि त। अब यो भनेको कति हुने भयो? Y one plus y two by two है, बिचको भाग आउने भयो। अब तपाईँले यो भनेको कस्तो भन्दाखेरि अब नम्बर छ सपोज 2 र 5 को बिचको नम्बर पत्ता लगाउनुहोस् भनेर सोधिदियो तपाईँलाई है। 2 र 5 को बिचमा के पर्छ भन्यो भने सिम्पली 2 र 5लाई जोड्छौँ होइन, डिभाइड बाई 2 गर्नुभयो भने कति हुन्छ? 7/2 हुन्छ। 7/2 भनेको कति हो? 3.5 हो, 3.5 हो है। अब यसको पोइन्ट बिचको भ्यालु कति हुँदो रहेछ? 2 र 5 को 3.5 हुँदो रहेछ। भनेपछि अब हाम्रो यहाँ प्रब्लम केमा फोकस हुन्छ? कोअर्डिनेटमा हुन्छ। अब एक्स वान why one र एक्स टू वाई टू दिएको छ भने, दुईवटा पोइन्ट दिएको छ भने तिनीहरू बिचको पोइन्ट पत्ता लगाउनुहोस् भनेर सोध्यो भने के भनिदिने? फर्मुला के हो? X one plus x two by two comma y one plus y two by two हुन्छ। अब भनेपछि हाम्रो प्रब्लम छ एउटा यस्तो 2058मा सोधिएको रहेछ यो प्रब्लम। 2058मा सोधिएको छ यो question. Find the coordinate of the middle point joining the two points 5, 6 and 3, 4. Also find the distance between them and the slopes of line joining them. एकदम धेरै राम्रो क्वेसन छ यो, किनकि हामीलाई एउटै क्वेसनमा तिनवटा चिजहरू सोधिएको छ। सो मैले एउटा यो क्वेसन गरिदिएँ भने तपाईँलाई तिनवटा चिजको के हुन्छ, कभर हुने भयो। सो मैले यो क्वेसन गर्न चाहेँ। अब यो क्वेसनमा के छ भन्दाखेरि पहिला सुरु त पत्ता लगा भनेको छ, मिड पोइन्ट पत्ता लगा भनेको छ, बिचको पोइन्ट यो। अनि अर्को के भनेको छ, यो दुईटा छेउछेउको पोइन्टको यो बिचको डिस्टेन्स कति छ त्यो पनि सोधेको छ। दुईटा भयो। अब लास्ट वान के सोधेको छ, यसको स्लोप पत्ता लगाउनुहोस् भनेको छ। स्लोप स्लोप भनेको के हो? स्लोप भनेको चाहिँ कस्तो भन्दाखेरि कति ढल्किएको छ भन्ने हुन्छ के। अब जस्तो यस्तो छ एक्स, यो एक्स एक्सिस हो भने एक्स एक्सिस प्लेन छ, यो एउटा एक्स एक्सिसको प्लेन छ भने अब यसमा एउटा लाइन छ, अब यो कति ढल्किएको छ है, कति ढल्किएको छ सिद्धाबाट है, कति डिग्रीले ढल्किएको छ। यदि यो ठिटा हो भने एक्स एक्सिससँग यसले ठिटा डिग्री बनायो भने तपाईँले स्लोप भनेको के लेख्न सक्नुहुन्छ? टेन ठिटा भनेर लेख्न सक्नुहुन्छ। अब यो भनेको चाहिँ ट्रिग्नोमेट्रिक यदि तपाईँलाई आउँछ भने है, मैले भनिदिएको मात्र। अब तपाईँले यदि ठिटा दिएको केसमा, तर हाम्रो केसमा त के छ, यस्तो एङ्गलको कुरै गरेको छैन भने चाहिँ तपाईँले यहाँ सोच्नै पर्ने छैन। अब सिम्पली तपाईँले अब हाम्रो स्लोपको फर्मुलाहरू धेरै छन् है, स्लोपको फर्मुलाहरू। स्लोपलाई एमले जनाइन्छ जहिले पनि, प्रायः जसो हाम्रो बुकहरूमा जहाँ पनि हेर्नुहोस् तपाईँले एमले जनाएको देख्न सक्नुहुन्छ तपाईँले। अब स्लोप भनेको चाहिँ अब y intercept upon x intercept पनि गर्न सक्नुहुन्छ है। अब स्लोप भनेको अर्को, यदि तपाईँलाई दुईवटा पोइन्ट दिएको छ भने के हुन्छ, y2 minus y1 upon x2 minus x1 पनि हुन्छ। अब हाम्रो यो केसमा चाहिँ के दिएको छ, दुईवटा पोइन्ट दिएको छ। सो हामीले अब यो फर्मुला युज गर्छौँ स्लोपको लागि। डिस्टेन्सको फर्मुला के हुन्छ, डिस्टेन्स भनेपछि त कुनै दुईवटा पोइन्ट बिच पो डिस्टेन्स हुन्छ त होइन र, भनेपछि दुईवटा पोइन्ट दिएको हुन्छ, त्यो बिचको डिस्टेन्स झिक्नको लागि हाम्रो के छ, डिस्टेन्सको formula y2 minus y1 को whole square plus x2 minus x1 को होल स्क्वायर, रुट अन्डर राख्नुहोस् है, रुट अन्डरभित्र सबै हुन्छ यो अपरेसनहरू। y2 minus y1 को whole square plus x2 minus x1 को होल स्क्वायर। अब सल्भ गर्नलाई अब x1 x2 is equal y1, x1 y1 is equals to 5, 6, x2 y2 is equals to 3, 4 छ। भनेपछि हामीलाई मिड पोइन्ट फर्मुला, अब let px y be the है, be the mid point of 5, 6 and 3, 4 line joining भनेर लेख्न सक्नुहुन्छ। ल्याङ्ग्वेज भन्ने कुरो चाहिँ अब तपाईँमै डिपेन्ड हुन्छ। मैले यो ल्याङ्ग्वेज लेखेँ, तपाईँले यही ल्याङ्ग्वेज लेख्न पर्छ भन्ने छैन, तपाईँको आफ्नै किसिमको ल्याङ्ग्वेज हुन्छ। भनेको मतलब लेख्न त इङ्ग्लिसमै लेख्नुहुन्छ नि होइन, तर पनि अब लेख्ने शैली फरक हुन्छ है। सो अब मिड पोइन्ट मैले भनिसकेको छु, पिएक्सवाई भनेर हामीले लेट गरेको छौँ। लेट भनेको चाहिँ सपोज गरेको, सपोज यो छ भनेर सपोज गरेको भनेपछि अब एक्सवाई भनेको के हुन्छ, अघि मैले भनिसकेँ x1 plus x2 by 2 formula तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो फर्मुला छ हाम्रो मिड पोइन्टको, y1 plus y2 by 2 is equals to, अब x1 भनेको के छ, 5 छ, x2 भनेको छ 3 छ बाई 2 भनेको y1 भनेको कति छ, 3 छ, प्लस y1 भनेको कति छ, 6 छ, y2 भनेको कति छ, 4 छ by 2, 8 by 2, 10 by 2, 4 by 5, 4, 5। यो चाहिँ के हो, हाम्रो मिड पोइन्ट हो है। यो हाम्रो मिड पोइन्ट आइसकेको छ। अब हामी के निकाल्छौँ, अब हामी डिस्टेन्स झिक्छौँ। Distance let D be the distance between, अब यो दुईटा पोइन्टको बिचको डिस्टेन्स चाहिँ अब यति छ भनेर डी भनेर सपोज गरेँ है, मैले डी भनेर सपोज गरेँ। भनेपछि डिस्टेन्स भनेको के हुन्छ, अब distance D is equals to root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। तपाईँले कोअर्डिनेट ज्योमेट्रीमा जहिले पनि ध्यान दिनुपर्ने कुरा भनेको के भन्दाखेरि जहिले पनि तपाईँले फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ। फर्मुला बिना तपाईँले केही पनि गर्न सक्नुहुन्न। सो x2 भनेको कति छ? x2 भनेको कति छ? यहाँ हेर्छौँ, x2 भनेको 3 छ, माइनस 5 स्क्वायर प्लस y2 भनेको 4 माइनस y1 भनेको 6 को स्क्वायर। अब यो भनेको के हो? 3 माइनस 5 माइनस 2 हुन्छ। माइनसको स्क्वायर लिएपछि जहिले पनि के आउँछ? पोजिटिभ भ्यालु आउँछ। जुनसुकै भ्यालुको पोजिटिभको त पोजिटिभ आइहाल्छ, नेगेटिभ छ भने पनि यदि स्क्वायर लिनुहुन्छ भने त्यसको एन्सर केमा आउँछ? पोजिटिभमा आउँछ। सो के हुन्छ? माइनस 2को स्क्वायर प्लस 4 माइनस 6 भनेको कति हो? माइनस 2 नै हो। स्क्वायर कति आउने भयो? माइनस 2को स्क्वायर भनेको कति हो? 2को स्क्वायर भने जस्तै हो, तर माइनस चाहिँ जहिले के हुन्छ? प्लस हुन्छ भनिरहेको छु है मैले, याद गर्नुहोस् तपाईँले, प्लस हुन्छ भनिरहेको छु। 4 प्लस 4 हुन्छ भनेपछि रुट अन्डर 4 प्लस 4 कति हुन्छ? 8 हुन्छ। भनेपछि 8। अब 8लाई तपाईँले अब 8 युनिट्स भनेर लेख्नुपर्ने हुन्छ डिस्टेन्स। अब तपाईँले यहाँ कुनै पनि युनिट, मिटर, सेन्टिमिटर, किलोमिटर केही पनि भनेको छैन भने तपाईँले कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ युनिट्स भनेर लेख्नुपर्ने हुन्छ। युनिट्स भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो 1 छ, 2 छ, यो 1 युनिट, यसलाई 2 युनिट यसै भनिन्छ क्या, 3 युनिट, यसरी 4 युनिट भने जस्तो हो। यसै चाहिँ अब यो चाहिँ root by root under 8 unit भनिरहेको छ। रुट अन्डर 8लाई चाहिँ तपाईँले के पनि लेख्न सक्नुहुन्छ? 2 रुट 2 भनेर लेख्न सक्नुहुन्छ। अब यो कसरी आयो भन्नुहुन्छ भने अब 8 कस्तो हुन्छ? 8 भनेको 2 इन्टु 2 इन्टु 2 भनेर लेख्न सक्नुहुन्छ नि। भनेपछि यसलाई चाहिँ अब 2 इन्टु 2 इन्टु 2 भनेको चाहिँ के हो भन्दाखेरि 2 इन्टु 2को स्क्वायर पनि हो नि त यो भनेको। अब यो भनेपछि के हुने भयो? छुट्याउन पनि सक्नुहुन्छ तपाईँले, यसरी 2को स्क्वायर भन्न सक्नुहुन्छ। यो र स्क्वायर र रुट त जहिले पनि काटिन्छ, भनेपछि बाँकी रह्यो 2, 2 रुट 2 हो। यसरी चाहिँ 2 रुट 2 आएको हो। यसरी 2 रुट 2 नि लेख्न सक्नुहुन्छ है। अब म तपाईँलाई स्लोप भनिदिन्छु। अब स्लोप एम भनेको के हुन्छ? y2 minus y1 upon x2 minus x1 हुन्छ। y2 भनेको के छ? यहाँ हेर्छौँ हामी। y2 भनेको के छ? 4 छ, माइनस y1 भनेको छ 6 छ, अपन x2 भनेको के छ? 3 छ, माइनस 5 छ, माइनस 2 बाई माइनस 2 कति भयो? 1। भनेपछि स्लोप चाहिँ के आयो हाम्रो? 1 आयो। अब यो प्रब्लम हाम्रो सकियो। अब हामी नेक्स्ट प्रब्लममा जान्छौँ। नेक्स्ट प्रब्लममा तपाईँलाई म सेम खालको प्रब्लमहरू गर्दिनँ, फरक फरक किसिमको हिसाबहरू चाहिँ सिकाउँछु आज म। सो अब तपाईँलाई कोअर्डिनेट्स, अब एउटा क्वेसन छ, के भनेको छ भन्दाखेरि obtain the equation of the locus of a point which moves so that its distance from 4, 3 is half the distance from x-axis. यो क्वेसन चाहिँ प्राय विद्यार्थीहरूलाई गाह्रो लाग्ने गर्छ है। अब किन भन्दाखेरि लोकस भन्ने वर्ड छ एउटा, लोकस भनेको के होला है भन्ने क्वेसन हुन्छ। लोकस भनेको केही पनि होइन, खासै तपाईँले त्यस्तो ठुलो चिज सम्झिनु पर्दैन यसलाई। लोकस भनेको चाहिँ सपोज एउटा सर्कल छ मानौँ, सर्कल छ, सर्कलमा त के हुन्छ? रेडियस भन्ने हुन्छ एउटा, रेडियस, जुन रेडियस, यो रेडियस चाहिँ कहिले हुन्छ? सधैँ इक्वल हुन्छ रेडियस ओरिजिनबाट सम are distance पर है। अब यो घुम्छ सर्कल, यो डिस्टेन्स सर्कलमा त के हुन्छ? यो बराबर हुन्छ नि त सेन्टरबाट पर, कति पर हुन्छ सबै बराबर। यदि यो 2 छ भने यहाँ पनि 2, यहाँ पनि 2, यहाँ 2। अब यो छ नि यो सर्कमफरेन्स, यो सर्कमफरेन्समा पर्ने पोइन्टहरू जति पनि छन् यस्ता पोइन्टहरूको कलेक्सनलाई नै एक्चुअली लोकस भनिन्छ। के भनिन्छ? Locus is the collection of points है। भनेपछि एउटा स्ट्रेट लाइन छ भने यहाँ पर्ने पोइन्टहरूलाई के भनिन्छ? लोकस भनिन्छ। हो, यस्तो लोकसहरू निस्किने चाहिँ एउटा इक्वेसन पत्ता लगाउनुहोस् भनेको छ। Obtain the equation of the locus of a point which moves. Locus चाहिँ के गर्छ? जहिले पनि मुभ गर्छ। भनेको मतलब यहाँ एउटा पोइन्ट छ, यहाँ यस्तै पोइन्ट पाउन सकिन्छ, यहाँ एउटा पोइन्ट छ, यस्तै यहाँ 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 गर्दै तपाईँ धेरै परसम्म जान सक्नुहुन्छ। अब which move so that it distance from 4, 3 is half the distance from the x axis भनेको छ। अब एक्स एक्सिस र वाइ एक्सिसको बारेमा मैले भनिसकेको छु तपाईँलाई है। एक्स एक्सिस र वाइ एक्सिसको बारेमा मैले भनिसकेको छु। सो अब सपोज यहाँ मैले बनाएँ, एउटा ग्राफ बनाएँ, यो के छ? एक्स एक्सिस छ, यो के छ? वाइ एक्सिस छ। यसलाई एक्स ड्यास, यसलाई why dash लेख्न सक्नुहुन्छ। अब obtain the equation of the locus of a point भनेछ है। अब यो भनेपछि तपाईँले के गर्नुपर्ने हुन्छ? इक्वेसन झिक्न पर्ने हुन्छ। अघि हामीले एउटा स्ट्रेट लाइनको इक्वेसन झिकेको थियौँ जुन हो, त्यस्तै किसिमको एउटा इक्वेसन हामीले झिक्नुपर्ने हुन्छ। अब यहाँ के भनेको छ? पोइन्ट सोधिएको छ। Let PXY be a point on the locus, then the distance of, अब तपाईँ then the distance of PXY from 4, 3 is 1। यहाँ के भनेको छ क्वेसनले? So that it distance from, यसको डिस्टेन्स चाहिँ 4, 3 भनेको पोइन्ट कहाँ पर्ला? कहाँ पर्ला? सपोज यहाँ 4 छ भने यहाँ 3 छ भने कहाँ पर्छ? यहाँनिर होइन, टक्क 4, 3 यो पोइन्ट भयो। यो पोइन्टबाट चाहिँ half distance from the x axis. अब यो लोकस भनेको जस्तै नै हुनसक्छ भने है मैले। अब सबै स्ट्रेट जस्तो लाइन जस्तो छ भनेपछि के हुन्छ? यसको डिस्टेन्स छ नि यो जुन यहाँबाट यहाँ डिस्टेन्स चाहिँ यसको ट्याक्क हाफ हुन्छ अरे। वाइ एक्स एक्सिसबाट यो जति पर छ, यो छ नि यो जति, यो यहाँ पिएक्समा यहाँ पर्छ होइन, यहाँ पर्छ भनेपछि हो यसको डिस्टेन्स चाहिँ कति छ भन्दाखेरि यसको ट्याक्क हाफ छ अरे। यो त एक्स एक्सिस हो नि त, एक्स एक्सिसबाट भनेर यहाँ ट्याक्क हाफ छ भने चाहिँ कति हुन्छ? वाइ बाई टू हुन्छ है। डिस्टेन्स फर्मुला फेरि तपाईँलाई थाहा भइसकेको छ भनेपछि डिस्टेन्स फर्मुला लाएर equals to y by two गर्नुभयो भने त हाम्रो इक्वेसन आउने भयो। अब के हुन्छ भन्दाखेरि is root under, अब तपाईँले यसलाई एक्स वान why one भनेर सपोज गर्न सक्नुहुन्छ, यसलाई चाहिँ एक्स टू why two भनेर सपोज गर्न सक्नुहुन्छ। भनेपछि अब के हुन्छ होला? यो भनेको यहाँ के मैले के भने y two minus y one भनेपछि why two भनेको 3 छ, 3 माइनस वाइको whole square plus 4 minus एक्सको होल स्क्वायर हुन्छ। यति डिस्टेन्स पर छ यो भनेपछि अब यो चाहिँ फेरि के छ अरे? एक्स एक्सिस, जुन चाहिँ के हो, एक्स एक्सिसबाट हाफ डिस्टेन्स पर छ भनेपछि बाई क्वेसनले नै हामीलाई भनेको छ, के भनेको छ भन्दाखेरि 3 माइनस वाइको whole square plus 4 minus एक्सको whole square is equals to y by 2 छ है। यहाँ मैले भनिसकेँ, तपाईँलाई एक्सप्लेन गरिसकेको छु। सो म सरासर यसलाई के गरिदिन्छु? सल्भ गरिदिन्छु। यो भनेको के हुन्छ? अब रुट आइसकेपछि जहिले पनि के गर्नुहोस्? स्क्वायरिङ अन बोथ साइड गर्नुहोस्, कारण तपाईँलाई रुट बिना चाहिँ सल्भ गर्न सजिलो हुन्छ, रुट भयो भने अलिक कम्प्लेक्स हुन्छ। So squaring on both side, जहिले पनि रुट आउने बित्तिकै स्क्वायरिङ अन बोथ साइड गर्नुहोस्। केमा? इक्वेसनको केसमा। यो स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि के हुने भयो? यो र यो स्क्वायरिङ हुन्छ भनेको मतलब यसरी हुन्छ, 3 माइनस वाइको whole square plus 4 minus एक्सको whole square y by y टूको whole square हुने भयो। दुवैतिर स्क्वायरिङ हुने भयो है। दुवैतिर स्क्वायरिङ गरेपछि के हुन्छ? रुट त हट्ने भयो, 3 माइनस वाइको whole square plus 4 minus एक्सको whole square y square by 4 हुने भयो। अब के हुन्छ? यो भनेको के हुन्छ? अब ए माइनस बीको होल स्क्वायरको फर्मुला लेख्नुहोस्, a square minus 2ab plus b square लेख्नुहोस् है। अब भनेको मतलब a square minus 2ab plus b square plus a square minus 2ab plus b square is equals to y square by 4 हुने भयो। भनेको मतलब 3लाई मैले ए भनेर सपोज गरेको, वाइलाई बी भनेर सपोज गरेको, यसको केसमा 4लाई मैले ए भनेर सपोज गरेको, एक्स भनेको बी भनेको छु। भनेपछि a square minus 2ab plus b square गरेर गरेको छ। अब यो भनेको कति हुन्छ? 9 हुन्छ, minus 6 y plus y square plus 16, 4को square कति हुन्छ? 16 हुन्छ नि त, minus 8 x plus x square upon y square by 4 हुने भयो। अब के गर्नुहोस् भन्दाखेरि x square plus y square, x square plus y square minus 8 x minus 6 y। अब यो र यो जोड्नुहोस्, 6 र के भन्छ 16 र 9 कति हुन्छ? 16 र 9 कति हुने भयो? 25 हुने भयो है। भनेपछि वाइ स्क्वायर बाई 4 हुने भयो। अब तपाईँले 4लाई चाहिँ फेरि अब वाइ स्क्वायरलाई यता ल्याउनु पर्ने हुन्छ। अब 4ले पहिला सबैलाई मल्टिप्लाई गर्नुहोस्। यहाँ के छ? डिभाइडमा छ भने यता आएपछि के हुन्छ? Multiply 4 x square plus 4 y square minus 832 x minus छ चौको छ छ चौको 24 why plus 25 चौको 100 हुन्छ, वाइ स्क्वायर हुने भयो। यो हुने भएपछि वाइ स्क्वायर यता हुन्छ, 4 x square plus 4 y square minus y square minus 32 x minus 24 y plus 100 is equals यहाँ 0 हुन्छ, केही पनि नभएपछि। अब यता यो के हुन्छ? घट्छ। अब यो घट्छ, यो घटेपछि के हुन्छ? X plus 3 y square minus 32 x minus 24 y plus 100 is equals to के हुने? 0 हुनु हो। यो चाहिँ which is हाम्रो रिक्वायर्ड सोल्युसन नै यही हो। Which is the required भनेको मतलब हामीलाई चाहिएको equation of the locus. तपाईँले फेरि एकचोटि हेर्नुहोस्, म सुरुबाट भनिदिन्छु फेरि। Obtain the equation of the locus of a point which moves so that distance from 4 to 3 is a half distance from the x axis. Main कुरा तपाईँले जे कुरा पनि भिजुअलाइज गर्न सक्नुपर्ने हुन्छ केमा? कोअर्डिनेटको फर्ममा। यसरी भिजुअलाइज गर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। अब यो मैले यहाँ स्ट्रेट लाइन भनेको थिएँ नि, अब स्ट्रेट लाइन होइन रहेछ नि त। कसरी थाहा भयो भन्दाखेरि x square plus y square भनेपछि यो त हाम्रो सर्कलको इक्वेसन रहेछ भन्ने थाहा भयो नि त।
हो, यो के हुने भयो? कति डिस्टेन्स पर छ अरे? 4, 3बाट एक्स एक्सिसबाट जति पर छ त्यसको हाफ डिस्टेन्सले पर छ भनेछ कि। त्यो चाहिँ हाम्रो गिभन पोइन्ट हो कि, मेन हाम्रो क्लु भनेको नै त्यही हो। सो त्यही भएर त हामीले के गर्यौँ, एक्स र why point एउटा लियौँ। अब यसको डिस्टेन्स 3, 4, 3बाट, 4, 3बाट यति हो। यसको डिस्टेन्स कति छ भनेको छ यसले एक्स एक्सिसबाट को डिस्टेन्सको ट्याक्क हाफ छ भने यहाँबाट यहाँसम्म कति छ? वाइ छ नि त, एक्स डिस्टेन्स यता होइन त, यो भनेको यो माथि भनेको कति हो? Why distance माथि भनेको होइन यो। जहिले पनि अगाडिको पोइन्टले के रिप्रेजेन्ट गर्छ? एक्स एक्सिसमा चाहिँ कति डिस्टेन्स पर छ, ओरिजिनबाट कति डिस्टेन्स यता छ, एक्स डिस्टेन्स यता छ। अब वाइ भनेको चाहिँ अब यहाँ ओरिजिनबाट वाइ एक्सिसमा कति डिस्टेन्स पर छ, why distance पर छ। यो डिस्टेन्स भन्नु र यो डिस्टेन्स भन्नु इक्वल हो भनेपछि यसको ट्याक्क के छ? हाफ छ। हाफ भनेको मतलब why by two हुने भयो। हो, त्यसरी बाई टू चाहिँ के हुनु, अब यसको डिस्टेन्स कति हुन्छ? बाई टू रहेछ, why by two रहेछ। भनेपछि हो त्यसलाई नै हामीले क्लु लिएर चाहिँ अब डिस्टेन्सको फर्मुला के हो यो। अब यसलाई नै हामीले के गर्यौँ? इक्वल्स टु यो गऱ्यौँ। अब यसलाई नै सल्भ गर्दै गयौँ। जहिले पनि सल्भ गर्ने हो हामीले, सल्भ गरेर एकदम सिम्पलेस्ट फर्ममा ल्याएर राख्ने हो। तपाईँले इक्वेसन भनेपछि सल्भ गर्दै जाँदाखेरि के हुने भयो, हामीले यो इक्वेसन पायौँ, which is the required equation of locus. अब म तपाईँलाई अर्को क्वेसन गराउँछु। अब के भन्नु, अब अलिकति डिफ्रेन्ट क्वेसन अघि नै हामीले गरिसकेछौँ। के छ भन्दाखेरि क्वेसन यो चाहिँ 2059मा सोधिएको छ। यो अघिको हाम्रो क्वेसन पनि 2059मै सोधिएको क्वेसन हो। 2059 सोधेको अर्को क्वेसन के छ भन्दाखेरि अब चाहिँ हामीलाई के दिएको छ भन्दा दुईवटा पोइन्ट दिएको छ, 4, 7 एन्ड म तपाईँलाई यहाँ क्वेसन पनि लेखिदिन्छु। Find the equation of straight line passing through the points 4, 7 and 2, y if its slope is minus 3 by 2 है, minus 3 by 2। यो भनेको चाहिँ दुईटा पोइन्ट दिएको, दुईटा पोइन्ट दिएको र एउटा स्लोप दिएको। यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि फर्मुला सम्झिनु पर्ने हुन्छ। तपाईँको फर्मुला के छ? Y minus y1 is equals to y2 minus y1 upon x2 minus x1 x minus x1 हुन्छ भनेर जहिले पनि सम्झिनु पर्ने क्वेसन है। के भने मैले यो छ है। अब यो भनेको चाहिँ के हो फेरि? स्लोप हो नि त, स्लोपको फर्मुला हो यो, स्लोपको फर्मुला। अब स्लोप त यहाँ दिइसकेको छ नि त, so that y minus y1 is equals to slope भनेको m x minus x1 नै गर्न सक्नुहुन्छ यसरी। भनेको मतलब तपाईँलाई यदि स्लोप दिएको छैन र दुईवटा पोइन्ट दिएको छ भने यसरी पनि झिक्न, straight line of equation चाहिँ कसरी यसरी पनि झिक्न सकिन्छ। अथवा स्लोप दिएको छ भने त झनै सजिलो भन्यो। यो पार्टै भनेको के हो? स्लोप हो नि त। अघि नै भनिसकेँ नि त, एम भनेको के भने मैले y2 minus y1 upon x2 minus x1 भने नि त। यो भनेको एमले रिप्लेस गर्नुहोस्, स्लोपै हो। भनेपछि तपाईँलाई एउटा पोइन्ट दिएको छ, एउटा पोइन्ट दिएको छ र स्लोप दिएको छ भने यसरी पनि गर्न सकिन्छ। अथवा तपाईँलाई दुईवटा पोइन्ट दिएको छ, केही पनि दिएको छैन, दुईवटा पोइन्ट दिएको छ, स्लोप पनि दिएको छैन भने यसरी गर्न सक्नुहुन्छ। दुईवटा पोइन्टदेखि त स्लोप त आउँछ नि त हाम्रो, सो यसरी गर्न सक्नुहुन्छ। अब म सरासर गरिदिन्छु। सोलुसन के हुने भयो? अब एक्स वान why one अघिको जसरी सेभेनै हुने भयो, एक्स टू why two भनेको टू कमा why हुने भयो।
अब स्लोप एम भनेको 3/2। नाउ अब के छ, अब इक्वेसन भनेको y minus y one m x minus x one गर्नुहोस्। वाइ वान भनेको के छ, अब तपाईँलाई अब यहाँ के भनेको छ भन्दाखेरि इक्वेसन अफ लाइन यो छ नि तपाईँलाई, यहाँ वाइ दिएको रहेछ, सरी 2 कमा वाइ दिएको रहेछ, वाइ दिएको रहेछ हो। भनेको मतलब वाइको भ्यालु यहाँ छैन। अब वाइको भ्यालु छैन भनेपछि त हामीले के गर्न सक्छौँ, पत्ता लगाउन पनि सक्छौँ। स्ट्रेट लाइन अफ इक्वेसन दुईटाबाट नै हामीले झिक्न सक्छौँ, त्योबाट पनि झिक्न सक्छौँ, यताबाट पनि झिक्न सक्छौँ। दुइटैबाट झिकेर इक्वल गऱ्यो भने त वाइको भ्यालु आउने भयो नि त हो। सो त्यही भएर हामीले के गर्छौँ, कुनै एउटाबाट पहिला सुरुमा के गर्नुहोस्, स्लोप भनेको के हो लेख्नुहोस्, अथवा यो हाम्रो इक्वेसन भयो है, यसलाई हामीले यत्तिकै छोडौँ एकछिनको लागि। स्लोप भनेको के हुन्छ, Slope m is equals to y two minus y one upon x two minus x one भनेको के छ, स्लोप त दिएको छ -3/2, वाइ टू भनेको के छ, वाइ छ, माइनस वाइ वान भनेको छ 7 छ, अपन एक्स टू भनेको छ 2 छ, माइनस वाइ एक्स वान भनेको छ 4 छ। अब हामीले यो नै किन गऱ्यौँ भन्दाखेरि यो गऱ्यो भने त स्लोपको भ्यालु दिएको छ, अब हामीलाई वाइको भ्यालु थाहा छैन भनेपछि त यहाँ त अब हामीलाई वाइको भ्यालु पत्ता लगाउन सजिलो भयो नि त, होइन र? वाइको भ्यालु पत्ता लगाएपछि दुईवटा कोअर्डिनेट बन्यो, यहाँ माथिको यो दुईवटा कोअर्डिनेट बन्यो, दुईवटा कोअर्डिनेट बनेपछि फेरि हाम्रो इक्वेसन झिक्न सकिन्छ पुरानै त्यही फर्मुला लगाएर हाम्रो -3/2 हुने भयो, अब y by 7 minus 2 हुने भयो। अब यो चाहिँ -2 चाहिँ के हुन्छ, यता आएर मल्टिप्लाई हुने भयो है, के हुन्छ -3/2 into -2 is equals to y minus 7 भनेपछि 6/2 हुने भयो, y minus 7 6/2 भनेको कति 3 y minus 7 भनेपछि कति, देयरफोर why भनेको कति हुँदो रहेछ, 10 हुँदो रहेछ। 10 हुँदो रहेछ भनेपछि अब के भयो, दुईवटा पोइन्ट हाम्रो के के आयो, 4, 7 and 4, 7 and 2, 10 आउने भयो। अब यो दुईवटा पोइन्ट आइसकेपछि फेरि हामीले पुरानै हाम्रो इक्वेसनको फर्मुला लगाएर y minus y one is equals to m x minus x one लगाएर गर्न सक्छौँ। अथवा हामीले अर्को फर्मुला नि छ, y minus y one is equals to y two minus y one upon x two minus x one x minus x one लगाएर पनि गर्न सक्छौँ। अब भनेपछि तपाईँले कसरी गर्न सक्नुहुन्छ, अब जुन तपाईँलाई सजिलो लाग्छ त्यसरी गर्नुहोला। अब मैले यो फर्मुला लगाएँ है। अब तपाईँले जे गरे पनि आखिरमा स्लोप त दिएकै छ नि त, स्लोप त के छ -3/2 छ है। सो तपाईँले यो अर्को फर्मुला, यो फर्मुला लाउन सक्नुहुन्छ। अब यदि यो लाउनुहुन्छ भने के हुन्छ, y minus y one y two minus y one upon x two minus x one x minus x one हुने भयो। यो भनेको के हुने भयो, वाइ माइनस वाइ वान भनेको छ 7, वाइ टू भनेको छ सिधै 10 माइनस 7 अपन 2 माइनस 4 एक्स माइनस 4 हुने भयो, y minus 7 is equals to 3 by minus 2 हुने भयो, एक्स माइनस 4 हुने भयो। मैले डाइरेक्ट सल्भ गरिदिएँ। यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 3x plus 2y is equals to 26 हुने भयो। यो चाहिँ हाम्रो के हो, रिक्वायर्ड इक्वेसन भयो है। अब हामी अर्को सल्भ गर्नेछौँ, अर्को नयाँ तरिकाको क्वेसन छ। नयाँ तरिकाको क्वेसन के छ भन्दाखेरि हाम्रो सो the triangle, नयाँ तरिका भन्दा ट्विस्ट मात्र हो, फर्मुला चाहिँ हाम्रो पुरानो नै हो है, फर्मुला त्यही हो, क्वेसनलाई घुमाएको मात्र हो, लाउने फर्मुला त्यही फर्मुला हो। जहिले पनि के के लाइन्छ हाम्रो प्रायः जसो डिस्टेन्स फर्मुला आउँछ, सेक्सन फर्मुला आउँछ, स्लोपको फर्मुला आउँछ। यी फर्मुलाहरू चाहिँ एकदम इन्टरसेप्टको फर्मुलाहरू हैन, तपाईले याद गर्नुपर्ने हुन्छ। The two points 4/3 and 5, 0 with the origin is an isosceles triangle. Solution. अब के छ भन्दाखेरि यो तिनटा पोइन्टले बनेको एउटा ओरिजिन पनि छ है। यहाँ ओरिजिन चाहिँ ल्याङ्ग्वेजमा लेखेको छ, अथवा तपाईलाई ओरिजिनको ठाउँमा 0, 0 पनि भनिदिन सक्छ, जे भने नि एउटै हो। यो तिनटा पोइन्टले बनेको ट्रायङ्गल चाहिँ के छ भने आइसोसेलिस ट्रायङ्गल हो भनेर पत्ता लगाउनुहोस् रे। आइसोसेलिस भनेको के हो? आइसोसेलिस भनेको कुनै पनि टु साइड्स के हुनु पर्यो, इक्वल हुनु पर्यो। जुनसुकै साइड भए नि हुन्छ। यो ट्रायङ्गल छ भने यो र यो होस् अथवा यो र यो होस् अथवा यो र यो होस्, जुन साइड भए पनि के हुनुपर्छ, इक्वल देखाउन सक्नुभयो भने त्यो ट्रायङ्गल आइसोसेलिस हुन्छ। अब भनेपछि हामीलाई के दिएको छ, सपोज यो 0, 0 ओरिजिन भयो, यो भनेको ओरिजिन भयो। अब 4, 3 कहाँ होला, 4, यहाँ भनेपछि 3 सपोज ल यहाँ छ अरे। अनि 5, 0, 5 भनेको कति हुन्छ, 5 यहाँ आउने भयो, 5, 0, 0 भनेपछि त यहीँ हुने भयो। 4, 3 5, 0 छ है, भनेपछि यस्तो छ है तपाईँको, यस्तो छ। यो कति रे 4, 3 भने यो कति 5, 0 भयो। यो भनेपछि यो र इक्वल छन् रे। किन मैले यो नै यो गरेँ, यो र यो नि गर्न सक्थ्यो होला, यो र यो नि गर्न सक्थ्यो होला। किनभने यसै हेर्नुहोस् न, यत्तिकै हेर्दा पनि तपाईँले प्लट गर्नुभयो भने, यदि ग्राफमा प्लट गर्नुभयो भने यो भाग लामो छ, यो भाग पनि लामो छ, लगभग इक्वल जस्तो देखिएको छ नि त, नत्र हामीलाई थाहा त हुँदैन नि। त्यसै त यसो हेर्दाखेरि इक्वल जस्तो छ। अब हामीले प्रुभ गर्न छ नि त, हामीले प्रुभ गर्दा पनि ट्याक्कै इक्वल नै आइदिन्छ। अब तपाईँले यदि ग्राफमा एक्चुअल्ली राम्ररी प्लट गर्नुभयो, पोइन्ट राम्ररी लेख्नुभयो, डिस्टेन्सहरू सबै युनिट्सहरू बराबर छन्, सबै मिलेको छ भने तपाईँले त्यसरी प्लट गर्नुभयो भने प्लट गरिसकेपछि स्केलले नाप्दा पनि यो डिस्टेन्स र यो डिस्टेन्स चाहिँ इक्वल पाउनुहुन्छ तपाईँ है। सो अब भनेपछि हामीले यसमा लाउनु पर्ने के हो, डिस्टेन्सै फर्मुला हो। यो र यो डिस्टेन्स, यो र यो डिस्टेन्स झिक्छौँ हामीले, इक्वल आउँछ नै, आउनै पर्छ। इक्वल आएपछि के हुन्छ, बराबर हुने भयो दुईवटा साइड्स। अब यो दुईवटा बराबर आइसकेपछि फेरि अर्कोसँग तपाईँले चेक गर्न पर्ने आवश्यक छैन, किनकि दुईवटा आइसकेपछि हामीलाई इनफ भइसक्यो नि त होइन। किनकि हामीलाई इक्जाममा त टाइम पनि हेर्नुपर्ने हुन्छ, टाइमको नि ख्याल गर्नु पर्यो। सो तपाईँ अहिले चलाख भएर चाहिँ के गर्नुपर्ने हुन्छ, यो र यो नै गर्नुहोस्। अब यदि तपाईँले सुरुमा यो झिक्नुभयो, फेरि यो झिक्नुहुन्छ, इक्वल पाउनुहुन्न, फेरि के गर्नुहुन्छ, यो झिक्नुहुन्छ। यसरी गर्दा चाहिँ के हुन्छ, आउन त आउँछ, इक्वल त आउँछ, यो र त लास्टमा आइहाल्छ इक्वल, तर के हुनु, टाइमको वेस्ट भयो नि त। त्यही भएर चाहिँ तपाईँले पहिल्यै नै बुद्धि पुऱ्याएर यहाँदेखि यहाँको, यहाँदेखि यहाँको झिक्नु भयो भने के हुन्छ, बेस्ट हुन्छ, टाइम म्यानेजमेन्ट पनि हुन्छ। भनेपछि सपोज मैले बी पोइन्ट भनेर ए र बी भनेर सपोज गरेँ, भनेपछि ए र बी, यसलाई ओ भनेर सपोज गरेँ भने अब ओए भनेको के हुन्छ, डिस्टेन्स, ओएको डिस्टेन्स के हुन्छ, अब मैले यसलाई एक्स टू वाई टू, यसलाई एक्स वान वाई वान गरेँ है, भनेपछि के हुन्छ, एक्स टू भनेको चाहिँ 4 छ माइनस 0 प्लस 3 माइनस 0को whole square is equals to कति हुनुभयो, 4 स्क्वायर 16 प्लस 9 25, 25 भनेको 5 हुने भयो। और 0 बीको पनि झिक्छु मैले, 0 बी भनेको कति हुनुभयो, 5 माइनस 0को होल स्क्वायर प्लस 0 माइनस 0को होल स्क्वायर कति हुन्छ, 5 square plus 0 square, 0 square भनेको 0 हुन्छ, 25 भयो, 5 भयो। देख्नु 5 र 5 इक्वल आयो। Therefore A 0 A is equals to 0 B आयो। सो के हुन्छ, हाम्रो ट्रायङ्गल चाहिँ के छ भनेर लेख्न सकिन्छ, Triangle OAB is an isosceles triangle. अब म फेरि अर्को तपाईँलाई नयाँ टाइपको क्वेसन गराउँछु। अब अर्को क्वेसन छ हाम्रो 2061 मा आएको क्वेसन छ। 2061 मा आएको क्वेसन के छ भन्दाखेरि if A 0 and B minus A comma 0 be two fixed points, find a locus of point P which moves so that P square plus PB square is equals to AB square. Solution. अब यसमा पनि केही पनि होइन, यो भनेको हामीले प्रुभ गर्नुपर्ने यो हो, यो प्रुभ गर्नुपर्ने यो त डिस्टेन्सहरू हो, डिस्टेन्स निकाल्ने, सिर्फ डिस्टेन्सको फर्मुला लाउनुहोस् आयो। अब आरएचएस गर्नुहोस् सुरुमा। आरएचएस भनेको के हो? Right hand side. Right hand साइडमा के छ हाम्रो? एबी छ, स्क्वायर छ, एबी स्क्वायर छ। लेफ्ट ह्यान्ड साइडमा के छ? PA square plus PB square छ। भनेपछि अब आरएचएसमा के छ? AB square. अब यो इक्वल देखाउन सक्नुभयो भने हाम्रो प्रुफ भयो। एबी स्क्वायर भनेपछि के भन्छ? एबी भनेको के हो? एबी भनेको ए र बी बिचको डिस्टेन्स हो। ए र बी बिचको डिस्टेन्स झिक्नलाई के गर्नुहुन्छ? डाइरेक्ट यो लाउँछु मैले, के फर्मुला छ? अब ए छ यहाँ, ए छ। अब यसलाई एक्स वान why one, यसलाई एक्स टू why two, यसलाई एक्स वान, यसलाई why one, यसलाई एक्स टू, यसलाई why two भन्नुभयो भने के हुन्छ? X two minus x one गरौँ, माइनस ए माइनस ए को whole square plus zero minus zero whole square. एबीको distance भयो, फेरि होल स्क्वायर त यहाँ छ नि त हाम्रो यो। अब यो स्क्वायरले के गर्छ? यो स्क्वायरले यो बाहिरको रुटलाई काट्छ, भनेपछि क्यान्सल हुने भयो। भनेपछि भित्र के बाँकी रह्यो? ए स्क्वायर बाँकी रह्यो। भनेको मतलब ए स्क्वायर फोर ए स्क्वायर आउने भयो। यहाँ के हुन्छ? भित्र के हुने भयो? यहाँ माइनस टू माइनस भने टू ए हुन्छ नि त। टू ए को होल स्क्वायर भनेको कति हुन्छ? Minus a is minus a minus two a हुन्छ नि त। माइनस माइनस के हुन्छ? प्लस हुन्छ, तर साइन चाहिँ माइनसै हुन्छ है। सम्झिनुहोस् है, तपाईँले याद गर्नु, ख्याल गर्नु, प्राय मिस्टेक हुन्छ यसमा। माइनस माइनस प्लस माइनसको केसमा माइनस माइनस के हुन्छ? प्लस हुन्छ, तर साइन चाहिँ हामीले के राख्छौँ? माइनस भनेर राख्छौँ। अगाडि माइनस भने टु ए हुने भयो। भनेपछि अब माइनस जेसुकै भए पनि यसको स्क्वायर गर्दा त पोजिटिभ नै आउँछ। टूको स्क्वायर के हुन्छ? फोर हुन्छ। माइनस माइनस, अब माइनस किन फेरि माइनस पोजिटिभ भयो भन्नुहुन्छ भने माइनस इन्टु माइनस भने के हुन्छ? प्लस हुन्छ कि। अनि माइनस इन्टु प्लस भने के हुन्छ? माइनस हुन्छ। प्लस इन्टु माइनस गर्नुहोस्, माइनस हुन्छ। प्लस इन्टु प्लस गर्नुहोस्, प्लसै हुन्छ। भनेपछि यो त स्क्वायर भनेको दुईचोटि मल्टिप्लाई गर्ने त माइनस इन्टु माइनस के हुन्छ? प्लस हुन्छ कि। हो, यसरी तपाईँले याद गर्न सक्नुहुन्छ है। भनेपछि अब फोर हुने भयो, फोर ए स्क्वायर भयो, फोर स्क्वायर आइसक्यो हाम्रो है। अब फोर स्क्वायर, अब हामीले के गर्छौँ? अब लेफ्ट ह्यान्ड साइडतिरकोमा जान्छौँ। लेफ्ट ह्यान्ड साइडमा के आउँछ हाम्रो? लेफ्ट ह्यान्ड साइडमा के छ? पी पिए स्क्वायर प्लस। अब तपाईँले एकैचोटि पनि गर्न सक्नुहुन्छ, यो दुइटालाई यता यता राखेर एकैचोटि गर्न पनि सक्नुहुन्छ। अब पी भनेको के भन्दाखेरि पी भनेको पोइन्ट हो। Find locus of a point which moves so that यो हुन्छ भनेको। पी भनेको एक्सवाई भनेर सपोज गर्छौँ। Let P X Y be point on locus भन्छ। अब यो नै के हुन्छ? अब यतापट्टि गर्न सक्नुहुन्छ, के हुने भयो? एक्स माइनस पिए भनेको छ नि त, पी र ए को गर्छौँ सुरुमा भने। अब यसमा चाहिँ यसलाई चाहिँ के भन्छौँ? एक्स टू why two भन्छौँ, यसलाई एक्स वान why one भन्छौँ है। भनेपछि एक्स माइनस ए को होल स्क्वायर, रुट अन्डर त भइहाल्छ, प्लस वाइ माइनस जेरोको स्क्वायर प्लस रुट अन्डर। अब बीको केसँग गर्छौँ? बी भनेको यो हो भनेपछि एक्स माइनस भनेको माइनस ए को whole square plus y minus जेरोको whole square equals to, अब यो फेरि पुरै स्क्वायर छ नि, फेरि पिए भनेको पो यति भित्रको पार्ट हो, स्क्वायर त छँदैछ नि। अब स्क्वायर स्क्वायरले काटिन्छ, तपाईँले डाइरेक्ट रुट नलेखिकन गर्न सक्नुहुन्छ। भनेपछि के हुन्छ? एक्स माइनस ए को स्क्वायर हुने भयो plus y square plus x plus ए को whole square plus y square। अब यहाँ फेरि माइनस माइनस के हुन्छ? प्लस हुन्छ। त्यसरी मैले एक्स प्लस ए लेखेँ है। अब यसलाई खोल्न सक्नुहुन्छ, खोलेर अब सल्भ गर्नुहोस्। के भन्छ, x a square minus 2ab plus b square plus y square plus a square plus 2ab plus b plus होइन प्लस बी स्क्वायर, यो भनेको यहाँको है बी स्क्वायर। अब के हुने भयो? अब यो र यो पार्ट के छ? इक्वल छ। इक्वल छ भने चाहिँ के हुन्छ? साइन फेरि प्लस माइनस छ, अपोजिट छ, फरक छन्, विपरीत छन् भनेपछि काटिन्छ यो र यो। भनेपछि एक्स स्क्वायर एक्स स्क्वायर कति हुन्छ? Two x square, y square y square plus two y square भनेपछि a square a square plus two a square हुने भयो। भनेपछि अब के आउने भयो हाम्रो? अहिले हाम्रो छ नि त, हामीलाई के पत्ता लगायो भने इक्वेसन हो नि त। Final locus of point Px such that P x square. Locus भनेपछि जहिले पनि तपाईँले लोकस भनेपछि इक्वेसन पत्ता लगाउनुहोस्। जहिले लोकस भन्छ नि इक्वेसन खोज्नुहोस् त्यसको। भनेपछि के हुन्छ? हामीले दिएको छ कन्डिसन त PA square plus PB square is equals to के छ? एबी स्क्वायर, एबी स्क्वायर छ। भनेपछि यो भनेको यो पार्ट हो। भनेपछि के लेख्नुहुन्छ? Two x square plus two y square plus two a square is equals to, अहिले माथि कति आयो? फोर ए स्क्वायर आयो। एबी स्क्वायर भनेको फोर ए स्क्वायर आयो। भनेपछि two x square plus two y square is equals to four a square minus two a square कति हुन्छ? Plus two y square is equals to two a square हुन्छ। हाम्रो रिक्वायर्ड एन्सर। लोकस भनेपछि तपाईँले याद गर्नुपर्ने, लोकस भनेपछि तपाईँले के पत्ता लगाउनुहोस्। अब लोकस भनेको के त? कलेक्सन अफ पोइन्ट हो। अब त्यो पोइन्ट सबै दिन सक्नुहुन्छ? हुन्न नि। त्यो सबैलाई रिप्रेजेन्ट होल केले गर्छ? यो इक्वेसनले रिप्रेजेन्ट गर्छ नि लोकसलाई, होइन र? भनेपछि हामीले इक्वेसन खोजेको, यो क्वेसनले के भने इक्वेसन पत्ता लगाउनुहोस् भनेको, स्ट्रेट भन्दाखेरि इक्वेसन पत्ता लगाउनुहोस् भनेको क्या, which is the required equation of locus भनेर लेख्न सक्नुहुन्छ। अब म तपाईँलाई अर्को क्वेसन गराउँछु फेरि पनि। अब कोलिनियर छ है, कोलिनियर भन्ने वर्ड बुझ्नुहोस्। कोलिनियर भनेको चाहिँ कस्तो भन्दाखेरि कोलिनियर हो कि होइन भनेर पोइन्ट्सहरू दिन्छन्। Suppose A one, A two, B three four and C minus three, यिनीहरू कोलिनियर हो कि होइन भनेर पत्ता लाउनुहोस् भन्छ, अथवा हो कसरी हो प्रुभ गर्नुहोस् भन्छ। कोलिनियर भनेको चाहिँ एउटा स्ट्रेट लाइनमा पर्ने पोइन्टहरू हो। कुनै स्ट्रेट लाइनमा यो पर्छ भने पोइन्ट्सहरू सबै त्यसलाई के भनिन्छ? कोलिनियर भनिन्छ। ए पोइन्ट यहाँ पर्यो, बी पोइन्ट यहाँ छ, सी पोइन्ट, यही एउटै स्ट्रेट लाइनमा पऱ्यो नि यो तिनवटा पोइन्ट भनेपछि अब कोलिनियर। अब के गर्न सक्नुहुन्छ तपाईँले भन्दाखेरि यसको स्लोप ए र बीको स्लोप झिक्नुहुन्छ नि जुन, त्यो चाहिँ बी र सीसँग के हुनपर्छ? इक्वल हुनुपर्छ। यहाँ पोइन्टभरिको यहाँबाट जुनसुकै पोइन्ट जस्तै डी होस् अथवा ई नै छ भने डी र ईको स्लोप र सी र डीको स्लोप इक्वल हुनुपर्छ, बी र सीको स्लोप ए र बीसँग इक्वल हो, यसरी इक्वल हुन्छ। जति पनि दिन सक्छ तपाईँलाई पोइन्ट। सो हामीलाई यसै तिनवटा पोइन्ट दिएको छ। तिनवटा पोइन्ट दिएको छ भनेपछि अब सिम्पली हामीले स्लोप अफ एबी झिक्नुहोस्, स्लोप अफ बिसी झिक्नुहोस्, आइहाल्छ, बराबर आउँछ। यदि बराबर आउँछ भने के हुन्छ? यी पोइन्टहरू के हुन्? कोलिनियर हुन्। अब हामीले के गर्छ? स्लोप अफ एबी, एबीको लागि के गर्छौँ?
स्लोप अफ एबीलाई एम वानले सपोज गऱ्यौँ भने अब यसलाई एक्स वान why one, यो त पुरानै चिज भयो, एक्स टू why two पुरानै चिज भयो। यसलाई सपोज गरे भने अब के हो formula? Y two minus y one, x two minus x one। Y two भनेको के छ? फोर छ, माइनस why one two छ, upon three minus one two by two भनेको कति? वान आयो। अब स्लोप अफ बिसी गर्नुहोस्, m two, y two minus y one upon x two minus x one गर्नुहोस्, के हुन्छ? बी र सी भनेको। अब बी र सीको केसमा के गर्नुहोस्? यसलाई एक्स वान why one मान्नुहोस्, यसलाई एक्स टू why two मान्नुहोस्। भनेपछि के हुन्छ? माइनस थ्री, ए पहिला माथि के हुन्छ? Why coordinate minus two minus four upon minus three minus three भनेको कति हुन्छ? माइनस सिक्स अपन माइनस सिक्स हुन्छ। यो भनेको वान भयो। भनेपछि बराबर आयो नि। बराबर आयो भनेपछि since slope of AB is equals to slope of BC भएको हुनाले, स्लोप अफ एबी र स्लोप अफ बिसी इक्वल भएको हुनाले हाम्रो अब हामीले के भन्न सक्छौँ? एबिसी चाहिँ आर कोलिनियर भनेर भन्न सक्छौँ। अब हामी अर्को क्वेसन गर्छौँ। म सरासर अब अर्को क्वेसन जान्छु। अर्को क्वेसन के छ भन्दाखेरि हाम्रो जस्तो भ्यालुहरू पत्ता लगाउने पनि दिन्छ हामीलाई कहिलेकाहीँ। जस्तो इक्वेसन दिया हुन्छ अनि भ्यालु पत्ता लगाउनुहोस् भन्छ। For what value of k will the point 2 comma minus 1 lie on the curve kx square minus 2y square minus 2x plus 3y minus 3 is equals to 0? के को भ्यालु कति हुँदा चाहिँ यो इक्वेसन सेटिस्फाई हुन्छ भन्छ के। भनेपछि के को भ्यालु हामीले पत्ता लगाउनु पर्ने हुन्छ। For what value of k will the point lie on the point? यो पोइन्ट यहाँ पर्दाखेरि पर्नको लागि के को भ्यालु चाहिँ कति हुनपर्छ भने, अब यो पोइन्ट यहाँ पर्छ भन्नुको मतलब के हो? यो पोइन्ट यहाँ हाल्दाखेरि चाहिँ यो इक्वेसन चाहिँ के हुन्छ? सेटिस्फाई हुन्छ भनेको मतलब यो यहाँ हाल्नु हो भने यो पुरै जेरो आउँछ भन्न खोजेको, इक्वल्स टु जेरोसँग इक्वल हुन्छ भन्न खोजेको। अब त्यसैले एक्सको ठाउँमा हामी के हाल्छौँ? टू हाल्छौँ। वाइको ठाउँमा के हाल्छौँ? माइनस वान हाल्छौँ। भनेपछि के हुन्छ? Kx square minus 2y square minus 2x plus 3y minus 3 is equals to 0 छ। अब के को त भ्यालु हामीले पत्ता लगाउने हो। एक्सको ठाउँमा के हुन्छ? टू हुन्छ। Two square minus two into y भनेको माइनस वान छ है, वाइ भनेको माइनस वान छ, माइनस वानको square minus two into x one two plus three into minus one minus three is equals to 0 हुन्छ। भनेपछि के गर्नुहोस्? अर लेख्नुहोस्। इक्वेसनमा जहिले पनि अर हुन्छ अगाडि। फोर के माइनस, अब यो भनेको के हुन्छ? वानै हुन्छ, वानको स्क्वायर, तर साइन चाहिँ के हुन्छ? प्लस हुन्छ। सो के हुनु? टू मात्र हुने भयो, माइनस फोर प्लस, अब थ्री माइनस वान भनेको कति हुन्छ? माइनस थ्री हुन्छ है, माइनस छ नि त, माइनस थ्री हुने भयो, जेरो अर अब फोर के। अब यो सबैलाई उस गर्नुहोस्, एड गर्नुहोस्। माइनस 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 के हुन्छ? प्लस हुन्छ नि त। एड गर्नुहोस् त, साइन त माइनस हुन्छ नि फेरि एडिसन अथवा सब्ट्र्याक्सन गर्ने बेलामा, मैले भनिसकेको छु। भनेपछि 4 plus 6, 6 plus 3 9, 9 plus 3 कति हुने भयो? 12 हुने भयो। 9 प्लस 3 12 भनेपछि minus 12 is equals to 0 हुने भयो, or k is equals to 12 by 4 हुन्छ। Therefore k is equals to 3 हुने भयो। हाम्रो के को भ्यालु के रहेछ? थ्री रहेछ भनेर थाहा भयो है। के को भ्यालु कति रहेछ? थ्री रहेछ।
अब यति गरेपछि हाम्रो एन्सर आइहाल्यो। के को भ्यालु सोधेकै के हो फेरि? फरवर्ड भ्यालु के हो भनेर। सो आजको लागि म यति नै गर्न चाहन्छु, बाँकी अर्को भिडियोमा गर्नेछु। अहिलेको लागि हाम्रो नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला अनि साथीहरूमा यो भिडियो पनि सेयर गर्नुहोला भन्दै म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।